च्यानल होइन।
आमा, हाम्रो प्राविधिकजीलाई इमेज च्यानलबाट गिफ्ट आएको रहेछ है।
मलाई अब डल्ले खोर्सानी अकबरे खोर्सानी खाने बानी, टेस्टी अघि लाग्यो टक्की पास गर्ने बानी, के
ओट बाफ्रे, पुरै चुरुम चुरुम रहेछ।
गुलियो।
ए हाई एभ्री वान, नमस्ते and welcome to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाक छु। अनि आजको नयाँ ब्लग तपाईँहरूलाई लिएर म उपस्थित भइसकेको छु। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ, खानापिना खाइवरी अब चाहिँ यसो गाउँघरतिर के छ अवस्था, कस्तो छ सबै कुरा चाहिँ तपाईँहरूलाई देखाउनेछु। हामी सँगै रहनु होला। म चाहिँ घरबाट अब निस्केको गाउँघरतिर के छ चहल पहल सबै कुरा चाहिँ देखाउने नै छु। अनि पिपलको बिस्तारी पाहुलाहरू आइरहेको छ, गर्मी ज्यादै नै बढेको छ। अनि पिपलमा अब चौतारीमा यहाँ सुस्ताउनेहरूको भिडभाड पनि त्यत्तिकै हुनेछ। जो हरियाली छाइरहेको छ पिपलको पाहुला, जिन्दगीको सुख दुःख बिसाउने हाम्रो चौतारी पिपल छहारी। अनि यता हाम्रो गाउँघरतिर अब हामी प्राविधिकजीको घरतिर हामी जानेछौँ र के हुँदैछ त्यहाँ त्यो पनि तपाईँहरूलाई हामी प्रत्यक्ष देखाउनेछौँ। बिहान 10 बजेको घाम नै पुरै एकदम तालु फुटाउला जस्तो खालको घाम छ। अब 12-1 बजेतिर झन् पुरै अब तातै हावा चल्ने, गर्मी नै हुने ओभरै त्यस्तो हुन्छ। अहिले चाहिँ प्राविधिकजीको यहाँ घरमा म आइसकेको छु। प्राविधिकजीको सासुआमा यहाँ देख्न सक्नुहुन्छ, चटाइ बुन्नको लागि चाहिँ यो कर मिलाउँदै हुनुहुन्छ। ओहो, के छ प्राविधिकज्यू? प्राविधिकजी सुतिराख्नु भएको छ क्या हो? आमा सर, ओ सर निदाउनु भयो क्या हो? आमा, उहाँ त तुरुन्त फेरि निदाउनुहुन्छ नि हो।
आँखा चिम्मा गर्ने बित्तिकै उहाँको निन्द्रा भइहाल्छ।
लेट्स हाम्रो आदेश एसके welcome, के छ सब ठिक छ नि?
यहाँ सब सब ठिक छ नि।
अनि यतातिर हाम्रो राजेश भुजेल के छ? Let's welcome छ राजेश भुजेललाई पनि, ठिक छ नि?
दामी छ।
ओहो, अनि प्राविधिकजीलाई पनि let's welcome back प्राविधिकजी, welcome छ सरलाई पनि। ओ प्राविधिकजी,
त्यो लक खोलेर ल्याउनु न हौ।
ल यहाँनिर चट्ट पङ्खा चलाएर चाहिँ एकदम सुस्ताइराख्नु भएको छ सरहरू। सर के छ खबर अनि? ओ सर के छ अनि? Welcome छ हजुरलाई हाम्रो भ्लगमा है,
म त मरेको त है,
खत्म, bye bye, tata, good bye, गया।
भ्लगमा है।
मरेको त है।
फेरि बिउजनु भएछ
जति भ्लग गऱ्यो भने जस्तै हुन्छ पारा, केही आउँदैन, न भ्युज न के।
है,
40-45वटा बाख्रा भएको मान्छे
अन्त आज चाहिँ अब सर्लक्कै अब दबाई पनि लिएको छु, दबाई खाने, अन्त त्यहाँ ए भइदिने होइन।
कसो अरे? 40।
40-45वटा बाख्रा हुने मान्छे हाम्रो भेटाएको छु।
ए त्यो त रमेश हो त, रमेशलाई मैले भनेको त होइन,
रमेश आइबीमा चाहिँ त सेल्याक्क कपाल पनि मुख पनि छोपेर हिँडेको थियो त्यो।
लजाएको नि अब म त्यसरी घर जाँदाखेरि
ओ सरको फोन आयो त्यहाँ
होइन, फोन नउठाउँ होला,
हो।
साइलेन्टमा राखिदिनु।
साइलेन्ट
ऊ फ्ल्याट मोडमा राखिदिनु क्या, खै ल्याउ न खोलेर।
ल यस्तै छ हाम्रो जिन्दगी भनेको। अब अहिले गर्मीको चपेटामा हामी पनि असाध्यै परेका छौँ। यतिखेर पानी नपर्देको कारणले गर्दाखेरि खडेरीले लगाएका अन्नबालीहरू पनि सबै मरिसक्यो होइन सर?
ए मरेकै राम्रो, मरेकै राम्रो, पानी आउनुभन्दा नआएकै राम्रो।
है?
जति पनि किसानहरूले उखु सुखु लाग्छ, मकै सबै लाग्छ, सबै भुसुकै डढोस्
मेरो चाहिँ नडौडोस् भन्छ होला होइन, उसको आफ्नो बारीको त भयो।
होइन। तर हाम्रो त अब के भन्दाखेरि अब घरमा मोटर छँदैछ होइन, मेरो त्यति खेत पनि छैन, मकै हल्का रोपेको छु, म त मोटरकै पानीले उयो गरिहाल्छु।
मैले त अस्ति देखेको तपाईँले बोर्डिङ धसाए जस्तो लाग्थ्यो।
तर जति पनि
बोर्डिङ धसाउनु कति लाग्यो खर्च?
बोर्डिङ धसाउने प्लान त गर्दैछु, अब खर्च कति लाग्छ।
होइन सरको त होइन, सरको त आँखाले नभ्याउँछ जग्गा जमिन छ नि
होइन, मलाई अस्ति धसाए जस्तो लागिरहेको थियो।
ए मेरो त त्यही त।
10 हेक्टर। ल साथीभाइहरू त्यस्तै हो, हाम्रो साथीभाइहरूसँगको रमाइलो गफगाफ छँदैछ, जिन्दगीका सुख दुःखहरू पनि छँदैछ।
खोल्नु न,
आजको भ्लगमा यस्तै रहनेछ, के हुन्छ हामी
किन
हेर्नुहोस् क्या,
सँगै रहनु होला, हामी
के हेर्ने के?
म हेर्छु नि त्यहाँ के।
तपाईँहरूसँग बाँड्ने नै छौँ। ल गाइज, अब हाम्रो देख्न सक्नुहुन्छ अहिलेको खेतबारीमा चाहिँ मकै लगाइएको थियो। मकै पनि अब यो घामले अब सबै यो सुक्छ मर्छ। प्राविधिकजी किचनतिर इन्ट्री गरिसक्नुभयो। अब प्राविधिकजी यहाँ हल्का चाहिँ खाना सेवन गर्नुहुन्छ होइन सर?
No, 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 no.
ल
हिमाल सेवन गरियो।
ओहो ल ल ल, ओहो सर खाना सेवन गरिदियो
ओहो पसियो फेरि। आज चाहिँ खाना बनाउनु त्यति मन लागेन होइन, अनि त्यहाँबाट आज जुगा सिधै खाइँदैछ।
है।
कोही कोही बेला त्यो भात खाँदा खाँदा नि वाक्कै हुन्छ, कोही कोही बेला जुगा खाउँ खाउँ लाग्छ कि, त्यही भएर
भात त भात पनि छ त्यहाँ त।
अहिले भात पनि छ होइन, त्यो अलिकति उब्रेको थियो, त्यसलाई चाहिँ अन्त खाएर त्यसकी चाहिँ गर्नु खोजेको।
ए ल ल,
किन भन्दा त्यो भात खेर जानु भन्दाखेरि खाएको राम्रो हुन्छ है, त्यही भएर चाहिँ
ए बवाल यार, दामी। तपाईँको कन्फिडेन्स छ नि सर, तपाईँको बोल्ने कन्फिडेन्स है
तितो नुन हाल्नु समय हालेछु।
हो।
ओ लोटा त्यहाँ छ, लोटा अलिक पखाल अन्त तिमी पनि खानु मलाई ल्याउनु।
अनि सर अनि जिन्दगीको बारेमा अलिकति बताइदिनुहोस् न, सुख दुःख।
ए जिन्दगी गेडा जस्तो जिन्दगी दुईवटा पाङ्रा जस्तै बितिरहेको छ, कहिले सुख कहिले दुःख, कहिले त्यो कहिले त्यो, त्यस्तै बितिरहेको छ जिन्दगी।
दुइटा पाङ्राको बिचमा भएको जिन्दगी बितिरहेको छ।
कहिले उता कहिले यता काम गर्दा पनि कामको पैसा पनि आउँदैन है, पैसाको लागि धाउँदा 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 वाक् लागेको छ।
आज कहिले यतै बटारे नि कहिले उतै बटार्ने जाएको जिन्दगी।
यो चरा कति कराउँछ, यतै च्याउ च्याउ गर्छ, उतै च्याउ च्याउ गर्छ। ल यो चरालाई त नि खाइसक्यो तिमीले? त्यो हङ्ग्राले पाङ्रा निलेछ निले क्या हो,
के अरे के
हग्नु जाँदा पाङ्रा निले जस्तो निल्यो नि।
हङ्ग्राले पाङ्रा निल्छ क्या त्यसो भए।
हङ्ग्राले पाङ्रा भनेको यो हङ्ग्रा पाङ्रावाला कहानी नगरौँ न। आज उहाँले भने नि सप्रेक दिनुभएको छ।
सरलाई मिठो लाग्यो नि क्या?
यो फेरि जसो खायो टोइलेटमा त्यस्तै आउँछ, फुसफुस जान्छ एकैछिनमा।
ए
फाल्तु फाल्तु
अनि सर त नि आज त नि खुर्सानी नै बिना सेवन गर्दै हुनुहुन्छ त के भयो?
खोर्सानी नै छैन अब के हुनु, अब बारीमा पहिला खोर्सानी हुँदा त खाइन्थ्यो 5-6 वटा होइन, फेरि खोर्सानी पनि छैन।
त्यता त गुनगुन छ त हौ पानी।
त्यही भएर अब
यहाँ आयो एसएससीमा खोर्सानी तपाईँको लागि ढुन्ड गर्दै हुनुहुन्छ
मलाई फेरि खोर्सानी भएपछि खानै रुच्दैन, पिरो चाहिँ हुनैपर्छ।
है एकदम।
त्यही भएर भेट्यो
ए उहाँ त पुरै एकदम चटक पटक खाने खालको मान्छे हो नि त।
के भुटेर पो दिने फेरि सरलाई?
हल्का धोएर ल्याऊ,
आमामा आएको सर
धोएर कि आगोमा हो।
अब पोल आगो होला। खोर्सानी बिना जाँदै जाँदैन होइन।
है।
अब डल्ले खोर्सानी अकबरे खोर्सानी खाने बानी, टेस्टी अघिलाई कच्ची कच गर्ने बानी, अब के गर्नु,
ल आज एसएससीले यहाँनिर चुलामा चाहिँ पोल्दैछ सरको लागि खोर्सानी। हेर्नुहोस् त अब सरले यहाँ खोर्सानी सेवन गर्नुभएको।
दुइटा
दुइटा एकचोटि खाने हो कि सर?
ल
दुइटा एकचोटि खाइदिनु हो क्या है?
खारा आयो त है साला
ओट बाफ्रे पुरै चुरुम चुरुम
है ए सरलाई त खोर्सानी पनि गुलियो भइदिन्छ फेरि।
गुलियो गुलियो रहेछ।
अहिले चाहिँ प्राविधिकजी खाना सेवन गर्दै हुनुहुन्छ, एकदम मिठो मानेर सेवन गर्नु हुँदैछ।
मलाई चाउचाउ खासै मन पर्दैन क्या, किन भन्दा यो चाउचाउ भनेको खाने चिज पनि होइन, यसलाई मस्तले उमालेर खाँदा चाहिँ राम्रो हुन्छ।
ल त्यही हो, कहिले कहिले अब हामीले मासु भात खायौँ होइन है, मिठो मिठो खायौँ, अब कहिले त्यस्तै हुन्छ।
त्यस्तै हो अब सधैँभरि मासु र भात त अब होइन, त्यो त अन्त हामी गरिब परिवारमा हुर्केको मान्छे हो है, त्यही भएर हामी सधैँ मासु खोज्नु पनि हुँदैन, सधैँ मासु पनि अब कहाँ हुनसक्छ र, कोही बेला अब ढेँडो रोटी, कोही बेला सागपात, कोही बेला होइन त्यस्तो चाउचाउ साउचाउ के पनि चलिहाल्छ नि, जे पनि हामीलाई पेट अगाउनु सक्छ।
यसलाई चाहिँ मिठो मसिनो जे
ल
त्यो ल प्राविधिकजीले एकदम ग्रेट कुरा गर्नुभयो।
यार हिमाल
ओहो के हो नि आज गेटअप तयारी हुँदैछ त्यहाँ।
यस आज के त
आमामा प्राविधिकजी कता? ओहो प्राविधिकजी, अनि के हो आज निकै गेटअपहरू चाहिँ तयार हुँदैछ त के हो?
त्यो केटा भएर होइन, त्यो पुरानो लुगा चाहिँ धोएर नयाँ चाहिँ लाइटो गरेको।
ए ए ए अनि ओहो के हो आज त निकै गेटअपहरू एकदम।
ओहो हिमालजी के छ हौ?
ओहो हो ठिक छ हौ सर। आमामा के हो अनि गेटअपहरू त निकै चेन्ज गरेर राख्नुहुन्छ।
ओ गेटअप चेन्ज गरेको।
आदेश एसकेको पनि चेन्ज भइरहेको छ के हो?
त्यहाँ चाहिँ के भन्दाखेरि आज एउटा सानो गिफ्ट आएको रहेछ, हेर्नु कसले पठाएको रहेछ।
चेन्ज भयो। ए हजुर। ओहो
ओहो इमेज च्यानलले पठाइदिएको रहेछ है।
ओहो खोइ आमा 3 नम्बर खोइ आमा हाम्रो प्राविधिकजीलाई इमेज च्यानलबाट गिफ्ट आएको रहेछ है।
ओहो दामी रहेछ त है, 3 नम्बर रहेछ है, इमेज च्यानल होइन। मलाई इमेज च्यानलले पठाइदिएको रहेछ।
ल बधाई छ हौ, बधाई छ ल।
अँ ओहो गजब है कस्तो सुट गर्दो रहेछ हेरिहालौँ।
ल एकपल्ट ट्राई गरेर हेरौँ कस्तो दिएको रहेछ है।
आमामामा बाफ्रे लेट्स प्राविधिकजीलाई त इमेज च्यानलबाट पनि
वाह
ए सुहाउँदो रहेछ
सानो तोहफा आएको रहेछ नि त।
गजब दिएको छ त आमा।
हो, यसकी आमैको जस्तै दिएको होला है।
ल
ल ठिकै हुने रहेछ।
गजब छ।
ल इमेज च्यानललाई पनि thank you है।
ओहो गजब दामी।
अब यो अचानक आयो भन्दा चाहिँ हिजो मलाई फोन आएको थियो होइन, फोन आउँदाखेरि अन्त त्यहाँबाट अनलाइनबाट यहाँ आज घरमा आएको थियो, उहाँको चाहिँ भिडियो लिन पाएन, उहाँलाई हतार भयो, अन्त त्यही भएर मलाई चाहिँ छोडेर गएको थियो।
ए
अनि त्यहाँबाट यसको आज हामीले हल्का भिडियो गरेको छौँ, किनभने इमेज च्यानललाई पहिला हामीले पनि धेरै हेरेको थियौँ, इमेज च्यानलहरू हेर्थ्यौँ, त्यही भएर उहाँले पनि पठाइदिनु भएको रहेछ।
च्यानलहरू हेर्थ्यौँ होइन, न्युज एकदम न्युज मात्रै आउँथ्यो नि त इमेज च्यानलबाट। हजुर आमा यो त नि फुटबल जर्सी जस्तो पनि लाग्यो नि।
पछाडि फेरि 3 रहेछ है, 3 भनेको लकी नम्बर 3 भनेको एकदम दामी हो है। त्यही लाग्यो भने चेक गरी हेऱ्यो है, राम्रै लाग्यो।
ओहो के हो सर त अनि नयाँ टी सर्टमा हुनुहुन्छ धेरै। आमा
त्यही त इमेज च्यानलले पठाइदिएको रहेछ होइन। अनि त्यहाँबाट लाएर यसो फिटिङ गरेको सबै पुरा फिट रहेछ।
ओहो
इमेज च्यानललाई पनि धेरै धेरै धन्यवाद होइन। आजभन्दा अगाडि हामीले इमेज च्यानल धेरै हेर्थ्यौँ, त्यही भएर इमेज च्यानलले चाहिँ मेरो लागि पठाइदिएको रहेछ।
वाउ गजब यार।
अनि त्यहाँबाट यो पठाउनुको एउटा कारण पनि छ, किन भन्दाखेरि पहिला हामी इमेज च्यानलको जति पनि क्यासेटहरू निस्किन्थ्यो होइन, जति पनि त्यो भिडियोहरू निस्किन्थ्यो, हामी धेरै उहाँहरूको च्यानलहरूलाई हामीले फलो गर्थ्यौँ। त्यही भएर चाहिँ अचानक हिजो म घर आइपुग्दाखेरि अन्त मलाई कल आयो, अन्त त्यहाँबाट बिहान आएर दिएर गयो। अन्त अहिले हेर्दाखेरि चाहिँ एकदम फिट रहेछ, इमेज च्यानलको लोगो पनि छ यहाँ।
गजब।
ल